गत वर्ष असोज 12 गतेको बाढीले क्षति पुर्याएपछि बीपी राजमार्गमा निर्माण गरिएको डाइभर्सनलाई यो वर्ष असोज 18 गतेको रोसी खोलाको बाढीले पुनः बगाएको छ। यस गम्भीर क्षतिका कारण पूर्वी नाका हुँदै काठमाडौँ आउने यात्रुहरूलाई ठूलो समस्या परेको छ। विशेष गरी काभ्रेको धुलीखेलदेखि सिन्धुलीको नेपालथोक हुँदै बर्दिवास पुग्ने राजमार्गको चौकीडाँडा नेपालथोक खण्डमा बाढीले डाइभर्सन बगाएपछि यो मार्गबाट राजधानी प्रवेश गर्न चाहने कतिपय यात्रुहरू बाटोमै अलपत्र परेका छन्। यो सडक अवरुद्ध हुँदा पूर्वी नेपालका विभिन्न जिल्लाबाट काठमाडौँ आउने हजारौं यात्रुहरूको यात्रा कष्टकर बनेको छ। अघिल्लो वर्ष बाढीले बगाएपछि अस्थायी रूपमा बनाइएको यो डाइभर्सनले एक वर्षसम्म यातायात सञ्चालनमा सहयोग पुर्याएको थियो, तर रोसी खोलामा आएको पछिल्लो बाढीले सो डाइभर्सनको ठूलो हिस्सा बगाइदिएकाले अहिले बीपी राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। सडक पुनः सञ्चालन गर्नका लागि सडक विभागले निर्माण कार्य सुरु गरे पनि खोलाको बहाव र थप क्षतिको जोखिमका कारण तत्काल यातायात सुचारू हुन कठिन देखिएको छ। बीपी राजमार्गमा बाढीले बगाएका डाइभर्सनहरूको पुनर्निर्माण कार्य सुरु गरिएको छ। रोसी खोलाको बहाव केही कम भएपछि निर्माणकर्मी र उपकरणहरू परिचालन गरी बाटो खुलाउने प्रयास भइरहेको छ। यो प्रयासले लामो समयदेखि अवरुद्ध रहेको राजमार्गलाई चाँडोभन्दा चाँडो सञ्चालनमा ल्याउने लक्ष्य राखेको छ। यद्यपि पुनर्निर्माण कार्य सहज छैन। समस्या के छ भने सडकलाई रोसी खोलाको किनारै किनार लैजानु पर्ने बाध्यता छ र अहिले पनि पानीको धार खोलाको भित्तासम्मै टाँसिएको छ। यसकारण सडकको लागि आवश्यक डाइभर्सन बनाउन ठूलो चुनौती खडा भएको छ। यो जटिल भूबनोट र खोलाको निरन्तरको दबावले गर्दा सडक सुरक्षित र दिगो रूपमा सञ्चालन गर्न थप समय लाग्ने देखिएको छ।